दर्शन सेवा सेमुना के हाल खबर छ हजुरहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा राख्दै म एक दुईवटा कुरा भन्न चाहन्छु। र आज म छुट्टै किसिमको एउटा भिडियो लिएर आएको छु। हाम्रो एकजना छिमेकी दाई हुनुहुन्छ लक्ष्मी मार्ग प्रगति टोलका भोजपुरे दाई अथवा अकिल मान राई बान्तावा राई हुनुहुन्छ। उहाँको नाम चाहिँ बोलाउने भोजपुरे दाई भनेर सबले चिन्छन्। उहाँको बारेमा गोर्खा फर्स्ट 11 जिआरका रिटायरमेन्ट हुनुहुन्छ र उहाँको बारेमा उहाँ आफैले बताउनुहुन्छ र उहाँको कहानी सुन्नुहोला है मित्रहरू। धेरै रोचक कुरा पनि गर्नुहुन्छ, धेरै समाजसेवामा पनि लागि पर्नु भएको छ, निकै अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँ हाम्रो टोल समाजको लागि। र उहाँको एउटा भिडियो बनाएको छु, हेरिदिनु होला अन्तिमसम्म र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है मित्रहरू।
यहाँ बसोबासो भएको चाहिँ 51 सालदेखि चाहिँ मैले अब सानो झोपडीहरू बनाएर यसो गोठ जस्तो बनाएर छाब्री बनाएर बसेको।
लक्ष्मी मार्गमा बस्नुभएको नि 51 सालदेखि? हजुर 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 दाजु।
अनि अलिकति आउनु चाहिँ म 50 सालदेखि आएको थिएँ, तर 50 साल नभएर 51 सालमा एउटा सानो झुप्रो बनाएर
ए हजुर हजुर दाजु त अनि इन्डियन आर्मीमा कुन जिआरको भन्नु त? 7 11 जिआर हो?
म फर्स्ट 11 जिआर 111 गोर्खा राइफलको एउटा जवान हुँ।
ए फर्स्ट 11 जिआर। ए हजुर हजुर। त अनि पल्टनमा बक्सर खेलाडी पनि भन्ने सुनेको थिएँ, कस्तो हो?
अनि अलिकति मेरो खास पेसा चाहिँ पल्टनमा धेरै जस्तो समय चाहिँ स्पोर्टमै बित्यो।
स्पोर्टमै बित्यो है।
त्यसमा स्पोर्टमा भन्दा पनि सक्ने
स्पोर्टमा हुँदा त अनि राम्रो च्याम्पियनलाई त फेसिलिटी र प्रमोसन पनि राम्रो हुन्छ भन्छ नि है दाजु?
त्यसमा अलिकति सुविधा अच्छा भनौँ सहुलियत भनौँ होला, पर्मिसन सम्बन्धी अलिकति हेरविचार चाहिँ गर्छन्।
अँ अँ अँ
तर अब त्यहाँ पनि के छ भनेदेखि ग्राउन्डमा पनि देखाउनु सक्नु पऱ्यो भने ठाउँमा आफ्नो मान्छेले यसो आफूभन्दा अलिकति सिनियर कमान्डरहरूले त्यसलाई यसो हेर्नु सक्नु अनि भन्नु सक्नु पऱ्यो, बोलिदिनु सक्नु पऱ्यो।
ए हजुर फिल्डमा हजुर हो हजुर हजुर अँ
त्यसो भयो भने चाहिँ अलिकति छिटो हुन्छ।
अँ हो
अनि आफ्नोमा आफ्नो मान्छे छैन भने ग्यामै मात्रै देखाएर पनि ठिकै, त्यो पनि हुनु त हुन्छ।
ए त्यो पनि छैन है त?
तर अब आफूले फेरि अलिकति केडरहरू पनि गर्नु पऱ्यो, अलिकति यसो केही मात्रामा ऊहरू तालिम पनि गर्नु पऱ्यो, अनि एजुकेसन पनि केही ऊ पर्मिसनको लागि गरेको हुनु पऱ्यो।
अँ हो हजुर ए हजुर हो हो
त्यसो गर्दाखेरि चाहिँ अलिकति छिटै हुन्छ।
हजुर
तर अरूभन्दा पनि स्पोर्टमा अलिकति राम्रो माथिल्लो लेभलसम्म पुगिसकेपछि चाहिँ उसलाई एउटा ऊ चाहिँ दिन्छ, आश्वासन चाहिँ दिन्छ।
हो हजुर हजुर हो
अनि उहाँलाई अलिकति पर्मिसन पनि गरे जस्तो गर्छ।
हो
कहाँ भन्दाखेरि जुनियर कमिसन भनौँ मतलब सार्जनसम्म चाहिँ दिन्छ।
हजुर हजुर
जुनियर कमिसन हुनुको लागि चाहिँ फेरि केडर पनि पास गर्नु पऱ्यो।
हो
त्यसमा नेसनल प्लेयर्स नै हुनु पऱ्यो, नेसनलदेखि अन्तर्राष्ट्रिय इन्टरनेसनल पनि हुनु पऱ्यो।
अँ हजुर
त्यसो गर्दाखेरि चाहिँ उनीहरू जुनियर कमिसनको ऊबाट हनेरीसम्म चाहिँ हनेरी क्याप्टेन भन्छ, त्यहाँसम्म चाहिँ उसको ऊ हुन्छ।
अँ हजुर हो ए हजुर
अनि के हुन्छ भनेदेखि उसलाई
हो
सुविधा भनौँ भन्दा जुनियर कमिसन भनेको त अब नन कमिसन भन्छ, हलदारसम्म भनौँ होला नन कमिसन।
अँ हजुर हो हजुर हजुर
अब जुनियर कमिसन अफिसर भन्छ त्यसलाई जेसिओस, अनि जेसिओसम्म चाहिँ यसो गर्छ।
हजुर हजुर
तर ठुलो कमान्डिङहरूको नजरमा अलिकति राम्रो हुनु पऱ्यो, आफ्नो रेजिमेन्टको लागि आफ्नो बटलाइनको लागि नाम पनि अलिकति राख्नु सकेको हुनु पऱ्यो।
हो हो हजुर हो हो
त्यसमा अब अनुशासन पनि अलिकति आर्मीको रेगुलेसन अनुसार नियम अनुसार बस्नु सक्नु पऱ्यो।
हजुर।
हो त्यस्तो भयो भने चाहिँ
अनि दाजु तपाईँको आर्मीको भनौँ सर्भिसको भित्र सर्भिस गरिन्जेल कुनै लडाइँमा समावेश हुनुभयो कि भएन हजुर?
यो के छ भनेदेखि सिआई अपरेसन भन्छ। सिआई अपरेसन भन्ने चाहिँ के हो, लडाइँ भनौँ लडाइँ पनि होइन, ट्रेनिङ भनौँ ट्रेनिङ पनि होइन।
हजुर हो
त्यसमा चाहिँ सिआई अपरेसन भन्नेमा चाहिँ एक किसिमको लडाइँ जस्तो पनि हल्का फुल्का चोरहटीबारको
हो
लडाइँ हो। अब आर्मी त हमेसा नै तैनातै बस्नुपर्छ।
हजुर
जस्तो अब स्टेटहरूमा अन्डरग्राउन्ड पार्टीहरूले आफ्नो स्टेटमा उनीहरूको चित्त नबुझेको कुरोहरू माग गरेको, सरकारले दबाएको कुरोहरूमा उनीहरूले अगाडि बढेर आउनु खोज्छ।
हजुर हजुर
उग्रवादी भन्छौँ हामी या ऊ भन्छौँ, हो त्यही तिनीहरूसँग चाहिँ बिचबिचमा उनीहरूले त चोरहटीबाट हान्ने हो, डाइरेक्ट त हान्नु सक्दैन आर्मीलाई।
हजुर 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 हो हजुर
त्यसो गर्दाखेरि बिचबिचमा चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ। त्यस्तो सूचना पाइसकेपछि त्यो एरियामा हामीले के गर्नुपर्छ भनेदेखि ड्युटी गर्नुपर्ने अवस्था हुन्छ।
ए हो हजुर
हो त्यस्तोमा त थुप्रैपल्ट परियो। अब आसाम अब आसाम प्रदेश, नागाल्यान्ड प्रदेश, मणिपुर प्रदेश, अब जम्मू काश्मीर, श्रीनगरमा यस्तो कामहरूमा थुप्रै साल नै बिताइयो पनि।
हो हो हजुर हजुर, धेरै स्टेटहरू छ नि त्यहाँ त। हजुर।
अनि साथीहरूलाई थुप्रो बिते पनि। अब कारगिलको लडाइँमा ठुलो परियो।
है, आँखैको सामान्य पनि बित्यो दाजु?
त्यसमा ठुलो मान्छेहरू चाहिँ कमिसन अफिसरहरू चाहिँ धेरै कम्ती कम्ती बित्ने, अनि अब सिपाहीहरू चाहिँ धेरै बित्ने।
सिपाहीहरू चाहिँ धेरै बित्नुभयो। अनि दाइ, यो हाम्रो गोर्खाली भर्ती चाहिँ कति प्रथम विश्वयुद्धदेखि ताकादेखि यता अङ्ग्रेजी साल चाहिँ कतिदेखि चाहिँ होला दाजु, ठ्याक्कै भन्नुपर्दा भर्ती भएको?
यो ब्रिटिसको समयमा पहिले ब्रिटिसले जब संसार विस्तार गर्यो अनि नेपालमा विस्तार गर्नु नसक्दाखेरि ब्रिटेनले नेपालीहरूसँग चाहिँ पक्का सन्धि गरेर विश्वमा ब्रिटिसले मात्रै आर्मीमा लिएको थियो।
हो हजुर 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 हो हजुर हजुर
लिँदै लिँदै जाँदाखेरि लास्टमा गएर ब्रिटेनले विस्तार छोडेर चाहिँ आफ्नो देशमा स्वदेशमा फिर्किँदाखेरि सबै राष्ट्रहरूलाई स्वतन्त्र खुला गर्दै जाँदाखेरि 1948 सालमा इन्डियादेखि पनि उसले ब्रिटेनतिर फर्किने समयमा इन्डियामा त धेरै अब ब्रिटेनको सेनाहरूले काम गरेको थियो।
हो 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 हजुर हो हो
अल इन्डिया त उसको कब्जामै जस्तो एक किसिम थियो।
हजुर हो
अनि त्यहाँ लास्टमा गएर इन्डियालाई खुला छोडेर जाँदाखेरि फिर्केर जाँदाखेरि नेपालीहरूसँग सन्धि भयो कि नेपालीहरूसँग भन्दा जो रेजिमेन्टको मान्छे ब्रिटेनतिर जानु चाहन्छ उसलाई लिएर जान्छु, जसको पेन्सन पाकेको छ त्यो व्यक्तिलाई पेन्सन दिन्छु, जो व्यक्ति अब कम्ती सर्भिस गरेको मान्छेलाई बक्सिसको रूपमा भए पनि पठाउँछु, यो निर्णय चाहिँ तपाईँहरूको हातमा छ भनेर ब्रिटेनले जब नेपालीहरूलाई दिँदाखेरि नेपालीहरूले भने कोही व्यक्ति आफ्नो खुसीले कोही व्यक्ति उतैतिर जान्छु भने उतैतिर लानेमा पुगे।
हजुर हजुर हो हजुर हो हजुर हो हो हजुर हजुर
जस्तो अहिले उहाँ जाँदाखेरि 10 रेजिमेन्ट अनि त्यहाँदेखि 7 GR, 10 GR, अर्को इन्जिनियर रेजिमेन्ट हो, यसो गर्दै 6 GR उता ब्रिटेनतिर जाने भयो।
हो हो हजुर छुट्यायो। हजुर हो
अनि लास्टमा गएर फेरि इन्डियाको सरकार ब्रिटेनको अब आर्मीको कमान्डर अनि नेपालको प्रतिनिधित्व गर्ने अब जो छ उनीहरूसँग बसेर चाहिँ सल्लाह गरेर 1948 देखि इन्डियामा खुला भएर त्यो टाइमदेखि इन्डियामा पनि आर्मी जोइन भएको हो।
हो हजुर
अनि अहिले विश्वमा दुई ठाउँ मात्रै नेपाल आर्मी चाहिँ नेपाली नागरिकहरू गोर्खालीहरू जान्छ।
हो गोर्खा रेजिमेन्ट
अनि अब साधारण अरू स्कुल हजुर अहिले इन्डिया 2-4 सालको लागि अब 4-5 साल भयो बन्द।
ब्रिटिस र इन्डिया होइन दाजु? इन्डिया अहिले बन्द भयो कि चालु छ?
यसको त अब राजनीतिक हिसाब किताब तहबाट पनि जान सक्छ, यो अर्को अन्तर्राष्ट्रिय के एउटा नियम अनुसार पनि बन्द हुनसक्छ।
हजुर हजुर
त्यसको चाहिँ कारण के भनेदेखि गोर्खालीहरू साहसिलो पनि हो, संसारमा कहालिएको पनि हो।
हो हो
अब नागाल्यान्ड आज भनौँ होला चाइना बोर्डरमा पनि ड्युटी गर्ने सबभन्दा फर्स्टमा गोर्खाली रेजिमेन्ट नै हो।
हो
अनि इन्डियाको अझै पाकिस्तानको बोर्डरतिर पनि सबभन्दा फर्स्टमा अगाडि गोर्खा रेजिमेन्ट नै हुन्छ। हो त्यसो हुँदै जाँदाखेरि यसमा फेरि के भइदियो भनेदेखि इन्डियामा रहेको गोर्खालीहरू पनि धेरै छन्, भाग्सुमा धेरै छन् नेपालीहरू, दार्जिलिङमा धेरै छन्, कालिम्पोङ, सिक्किम, देहरादुन।
हो हजुर हजुर हो हजुर हजुर
हौ यो यसमा के भइदियो भने इन्डियनवासीहरू त धेरै पढालेखा पनि हुन्छ अनि धेरै सबै चिजमा नलेज अगाडि भएको पनि हुन्छ।
हो हजुर हो
अब नेपालीहरू चाहिँ पहिले जाँदाखेरि चाहिँ जो लायक थियो, जो अलिकति राम्रो थियो, त्यत्रो चेक भेक नगरिकन लाने एउटा सिस्टम थिएछ, जस्तो हाम्रो बाजेहरूको समयमा, बाउहरूको समयमा।
हो हो हजुर हो
अब पछि नेपालीहरू धेरै हुँदै गइसकेपछि चाहिँ सबै चिजहरू चेक गर्ने भयो, जस्तो एजुकेसन सम्बन्धी चेक गर्ने भयो, फिजिकल चेक गर्ने भयो, मेडिकल चेक गर्ने भयो।
हो हजुर हजुर
त्यसो गर्दै गर्दै जाँदाखेरि पर्सेन्टेजमा अलिकति कम हुँदै गयो।
हो हो
अब इन्डियनवासी गोर्खाहरू चाहिँ के भयो भनेदेखि ल हुन्छ, उहाँहरू
दाजु, तातो पानी पो लिनुहोस् न है।
हजुर
चाहिँ अब कम्ती हुने भयो।
हजुर
योग्यता धेरै छ, मान्छे त लायक छ, तर अब के छ नेपालीहरूको भेकेन्सी कोटा अब धेरै भएको हुनाले इन्डियन जो नेपालीहरूको कोटा कम्ती भएको हुनाले उहाँ पनि ठाउँ ठाउँमा स्टेटको एक किसिमको उहाँहरूको के भनेदेखि कुरोहरू बढ्नु सुरु गर्यो।
हो हजुर हजुर। हो।
नेपालीहरू जिरो क्लासको हुन्छ, एक दुई क्लासको हुन्छ, उनीहरूलाई भर्ती लिइराख्नुहुन्छ।
हो। हो।
अब हामी डिग्री पास गरेको व्यक्तिहरूलाई चाहिँ फेल गरेर राखेको छ, यो हुनु हुँदैन भनेर उहाँ स्टेटको पनि मागहरू त्यस्तै आउनु सुरु गर्यो।
हो। हो।
अनि नेपालमा पनि नेपालीको अब राजनीतिको हिसाब किताब या के को हिसाब किताबले गर्दाखेरि नेपालीहरूलाई अब भने जस्तो बा सहुलियत अलिकति पुग्नु सकेन या हुनु सकेन।
हो। हजुर हजुर। हो।
त्यो हिसाब किताबले यहाँ पनि नेपालमा केही किसिमको आवाजहरू निस्किनु सुरु गर्यो कि हामी नेपालीहरूले विदेशमा गएर यसरी त्यो यस्तो खालको हुनु हुँदैन भन्ने जनचेतना आइसकेपछि त्यो हो हल्ला हुँदै जाँदाखेरि अहिले चाहिँ के छ भने यस समयमा 2-4 साल भयो बन्द भइराखेको छ।
हजुर। हजुर। हो हो। हजुर।
तर अस्थायी आर्मी चाहिँ हामी लिन सक्छौँ भन्दाखेरि नेपाल सरकारले अस्थायी होइन, उनीको लागि थायी हुनुपर्छ, सुविधाहरू हुनुपर्छ, पेन्सनहरूको सुविधा हुनुपर्छ, होइन भने हामी अब दिँदैनौँ भन्ने त्यस्तै तर्कहरू चलेको हुनसक्छ।
हो। हो हो। राजनीतिक कारणले पनि रहेछ दाइ है।
त्यसैले राजनीतिक विशेष गरी यो ठुलो राजनीतिक नेताहरूको बहस अनुसार पनि यस्तो छलफल गरेर चाहिँ भएको होला भन्ने अनुमान गरिएको छ।
हो। हजुर। मैले सुनेको नि दाजु, हाम्रो बाजेहरूले, अब यो कथा जोक्स हो कि साँच्चै हो वास्तविक, सुरुमा त अब हाम्रो जनजातिको राई लिम्बू मगर गुरुङ तामाङ आफ्नै भाषा मात्रै बोल्थे, यो पर्वते भाषा भन्छ होइन, खस भाषा पनि भन्छ, नेपाली भाषा त्यति बुझ्दैन थियो अरे होइन दाजु। अनि भर्ती भएपछि उता अब गोराले लेफ्ट राइट लेफ्ट राइट भनेको त बुझेनन् होइन, त्यो पिटी खेलाउँदा। अनि त्यहाँदेखि दाहिने खुट्टामा पराल, देब्रे खुट्टामा घाँस बाँधिदियो अरे। अनि घाँस भन्दा घाँस उचाल्नु पर्ने, पराल भन्दा पराल, घाँस पराल घाँस पराल गर्दा गर्दै लेफ्ट राइट लेफ्ट राइट पनि भन्नु सिके अरे, सिकाए अरे पनि यस्तो जोक्स सुनिन्छ नि दाजु। दाजुले सुन्नु भएको छैन होला?
होइन, जोक्स होइन, यो कुरोहरू वास्तविक नै हुनसक्छ।
हुनसक्छ है।
किनभने हामी नेपालीहरू त पहाडीहरू नै प्रायः जस्तो हुन्छौँ, पहाडमै बस्ने।
हजुर।
अब राई लिम्बू गुरुङ मगरहरू त पहाडीहरू हुँ।
हजुर। हो।
अनि एजुकेसन पहिले हाम्रो बाबुबाजेको पालामा अब स्कुलहरू थिएन, कलेजहरू थिएन, धेरै कम्ती थियो।
हो। हजुर। त्यही त। हजुर। हो।
अनि केहरू किसानमा निर्भर पर्थ्यो।
हो।
अनि त्यो भएको हुनाले पढालेखा नहुँदाखेरि लेफ्ट राइट नबुझ्नु नसकेर घाँस पराल बाँधिदिएपछि त घाँस भन्ने भयो, पराल भन्ने भयो, हातमा पनि घाँस पराल गरेपछि त अगाडि पछाडि जाने भयो।
हो। हो। अँ, त्यही त। अँ, हो, हुनसक्छ।
यो कुरोहरू सत्य तथ्य नै पनि हुनसक्छ। यो किनभनेदेखि त्यतिखेर पढेलेखा नभएको अवस्थामा यो सत्य नै पनि हुनसक्छ।
हजुर। हजुर। हजुर।
यो एउटा
अनि हजुर यो चियाको बारेमा पनि एउटा दाजु, चिया पनि चुस्की लिनुहोस् है सेलाउँछ।
ल हवस्, चिया लिँदैछु।
फर्स्टचोटि अब गोर्खालीहरूलाई चिया खुवाएर के दाजु, अनि बाजेहरूलाई, अनि अब यसरी छानेर दियो नि त चिया त, अब उसको पत्ती त खाइँदैन त्यो।
हजुर।
अनि कसै कसै अब उटपट्याङ खालको पनि थियो होला कोही बाजेहरू त्यति बेला, यङ जेन्जी जेनेरेसनको थियो होला। यो भान्से कप्टी रहेछ, उसले चाहिँ छोक्रा छोक्रा माल खायो, हामीलाई झोल झोल मात्रै दियो पो भनेर पनि भन्थ्यो अरे नि त है दाजु। त्यस्तो हँस्यौले पनि भयो सुनि त,
यो चाहिँ यो ठट्टा पनि हो, एक किसिमको साँचो पनि हो।
साँचो पनि है।
यो हाम्रो पालोमा पनि त्यस्तो भएकै हो।
अँ ए
किनभनेदेखि म
हजुर। अँ ए 1981को दाजु।
1981को भर्ती हो। अहिले 2026 लाग्यो।
ए हजुर हजुर।
81मा भर्ती हुँदाखेरि म दार्जिलिङमाथि कोटापारमा, म त्यतिखेर उमेर चाहिँ मेरो 19 पुगेको थियो, तर अलिकति
कति वर्ष उमेरमा भर्ती हुनुभयो दाइ? ए 19। भोजपुरदेखि पैदल जानुभयो दाजु दार्जिलिङ कि गाडीमा?
भचुरदेखि धरानसम्म चाहिँ पैदल आइयो।
ए पैदल।
स्पष्टै भन्दाखेरि हामी 5-6 जना उल्केर एक मनोरञ्जन केही सकेतले भर्ती हुनु जाउँ भनेर लियो।
ए हजुर। ए हजुर। हो हो। ऊ त्यति बेलाको साथीहरू को को हुनुहुन्थ्यो, कहाँ कहाँ हुनुहुन्छ अहिले?
हिँड्दाखेरि त्यहाँ गाउँको साथीहरू 6 जना गएको थियौँ। 6 जना मध्येमा
नामहरू पनि थाहा छ दाजुलाई साथीहरूको?
नामहरू थाहा छ केहीजनाको, केहीको चाहिँ बिर्स्यो।
ए
अब म एउटा भएँ अकिलमान राई भन्ने, अब मेरो
हजुर, साथीहरूको नाम छ भने पनि भन्नुहोस्, उहाँले पनि सुन्नु सक्नुहुन्छ नि।
एउटा भूमिराज राई भन्ने हो, अर्को चतुर्मान राई भन्ने हो, अर्को गाउँलेहरू टोलकै मान्छेहरू हामी त्यसरी सल्लाह गरेर भर्ती हुनु भनेर एउटा नाम चाहिँ लिएर हिँड्यौँ।
ए भूमिराज। ए हजुर। हो, सबै गाउँले? हजुर। ए हजुर।
तर हामी दार्जिलिङ कहिले गएको थियौँ?
ए हजुर।
दार्जिलिङ भन्ने शब्द चाहिँ बाबुबाजेको पालोमा सुनेको केटाकेटी हुँदाखेरि दार्जिलिङ घुम्नु जानुपर्छ, राम्रो ठाउँ छ, घुम्नु ठाउँ नै त्यही हो भन्थ्यो।
अँ अँ हो हो। हजुर। हो हजुर।
अनि हाम्रो रेल चाहिँ रेल कहाँदेखि भनेदेखि जोकमुनीदेखि चढेर, ए जोकमुनी अरे न्यु जलपाइगुडी भन्छ या सिलगढीदेखि चढेर माथि दार्जिलिङ एनजिपीबाट चढेर दार्जिलिङ जानुपर्ने 3 सिटी आउँछ भनौँ, 3 कोठे 3
रेल पनि थियो नि त दाजु होइन? छ पनि, अझै पनि छ नि। हजुर। अँ एनजिपी भन्दो रहेछ अहिले, न्यु जल। हजुर, तिन डब्बे।
हो, त्यसमा चढेर जानुपर्ने रहेछ। तर हामी त्यतिखेर चाहिँ रेलमा चाहिँ चढ्यौँ न, बसैमा चढेर गयौँ।
हजुर। ए हजुर। ए हजुर।
हाम्रो लागि त एउटा कहानी त धरानसम्म चाहिँ कहिले कहिले केटाकेटीमा आउने गरेको, धरानदेखि पूर्वतिर चाहिँ नगएको हो।
ए ए
अनि हामी 4-5 जना त्यसो हुँदै हुँदै गयौँ।
कति दिनमा झर्नुभयो दाजु? 2 दिन, 1 दिन?
हामी लगभग त्यो टाइममा 3 दिन जस्तोमा चाहिँ धरान आइपुगेका थियौँ।
ए 3 दिन है।
3 दिन जस्तोमा धरान।
त्यो याद ताजै छ होला, अहिले जस्तै लाग्छ होला दाइ। 19 वर्ष उमेरमा त त्यति बेलाको त धेरै याद हुन्छ नि।
त्यो कुरोहरू सम्झिँदाखेरि
बरु अहिलेको अहिले बिर्सिनु सक्छ, पहिलेको कुराहरू चाहिँ स्मृतिमा रहन्छ नि दाजु, मानस पटलमा रहन्छ ताजै।
रहन्छ। त्यो टाइममा 3 दिनमा धरान आइपुग्यौँ।
ए हजुर।
धरानसम्म त मलाई थाहा थियो, पहिले बाउहरूसँग यसो केटाकेटीमा झरेका थियौँ।
ए हजुर। ए नुन पनि ढाकरमा बोक्नुभयो दाजु, टोकमा लाएर?
त्यहाँदेखि पूर्व चाहिँ कस्तो छ थाहा थिएन। नुन त होइन, बाउहरूसँग काकाहरूसँग हिँड्दाखेरि उनीहरूको यसो लत्ता कपडा सपडा यसो झोला सोला चाहिँ बोकेर सहयोग गर्दै हिँड्थ्यौँ।
ए हजुर। बाटो पिखुवा खोला खोला हो दाजु कि अर्कै थियो? चिया खानु न दाजु, अलमलाएँ मैले दाजुलाई।
खाँदैछु, चिया पिउँदैछु।
अँ
हामी हिँड्दाखेरि अहिलेको जस्तो यातायातको सुविधा थिएन।
अँ हजुर हजुर।
यहाँदेखि धरानदेखि हामी जान्थ्यौँ चतरा, 12 क्षेत्र चतरा भन्ने, चतरादेखि 12 क्षेत्र भन्ने त्यो मुनिको भिरको कुना कुनामा सानो एउटा बाटो खनेको थिएछ।
हजुर। चतरा। हजुर। खानुहोस् है दाजु, सेलाउँछ। अँ ए हजुर हजुर। अप्ठ्यारो बाटो थियो अरे नि त्यहाँ चतरामा त।
त्यहाँदेखि मुनितिर झऱ्यो भने चाहिँ कोशी, सप्तकोशी।
ए हजुर।
त्यहाँदेखि अब भित्तामा त्यो सुरुङ हानेर निकालेको ढुङ्गाहरूमा चाहिँ गेर्लिङ पारी जाने एउटा थियो, हामी भचुर जाने चाहिँ वारी वारी नै जानु पर्थ्यो।
अँ घिर्लिङ पनि थियो अरे नि दाजु है त्यहाँ? अँ अँ
अनि ढाक्रे जुन हाम्रो पुर्खाहरू सुन्तोला बोकेर झर्ने, अनि यहाँबाट सामानहरू लिएर जाने, तेल नुन मसलाहरू यसो लिएर जाने, डोकोमा बोक्ने चलन थियो।
हजुर हजुर हजुर।
अनि टेकुवा भन्थ्यो, मुनि उसको ऊ राख्ने।
अँ अँ टेकुवा हजुर, टोकमा पनि भन्छन् हजुर।
अनि दोहोरो हिँड्नुको लागि त्यो भिरमा धेरै अप्ठ्यारो हुन्थ्यो, भारी बोकेर दोहोरो हिँड्नु धेरै जोगिएर हिँड्नु पर्थ्यो।
है चतराको कुरा यहाँ गाह्रो, कति मान्छे चिप्लेर कोसीमा झऱ्यो होला।
अलिकति ठोकिएर मिस्टेक भइदियो भने तल झरी नै हाल्ने।
ए हजुर।
अनि त्यस्तो अवस्थामा हामी रित्तो भएको मान्छेले भारी बोकेको मान्छेहरूलाई चाहिँ साइड दिएर टाँसिएर कुनामा या छेउतिर अलग्गै अडिएर उनीहरूलाई बाटो दिनु पर्थ्यो।
अँ अँ हजुर। अँ हजुर हजुर।
दोहोरो बाटो हिँड्ने खालको बाटो थिएन। हो त्यो अवस्थामा धेरै झरे पनि अरे उहिले हाम्रो पुर्खाहरू मरे पनि अरे।
अँ हजुर हजुर।
अब त्यसो हुँदै अहिले त अब विकास अलिकति भएर माथिल्लो ठुलो रोडै अहिले पूर्व पश्चिम उत्तर दक्षिण पहाडी भेगतिर पनि सबै जाने भइसकेको छ।
हजुर दाजु। हजुर
त्यहाँदेखि अब भचुर जानुको लागि धनकुटा हिले लेगुवा हुँदै भचुर पुग्छन्।
हजुर।
भचुर 0 पोइन्टदेखि दिक्तेल दिक्तेल हुँदै अहिले गर्दाखेरि काठमाडौँ जानुको लागि पनि यहाँ तल तराईको बाटोभन्दा त्यो बाटो जाँदाखेरि 4 घन्टा 4.5 घन्टाको फरक त्यति नजिक छ भन्छ।
हो।
अहिले धेरै जस्तो सानो गाडीहरू, ठुलो गाडी पनि एउटा दुईवटा अलिक छोटो जान्छ।
अँ धेरै विकासले धेरै फड्को त मारेकै हो नि दाजु।
विकास गरेको हो भन्ने चाहिँ हामी बुझ्छौँ,
विकासको साथसाथै भ्रष्टाचार पनि भयो, तर विकास पनि भयो।
तर यो विकास नभएको होइन, केही प्रगति त भयो।
अँ
त्यो हुनु चाहिँ, तर प्रगति हुनु चाहिँ बाध्यताले जस्तो मात्रै हो।
हो
ठुल्ठुलो हाम्रा जो नेताजीहरूले विकास मात्रै गरेर भ्रष्टाचारी नगर्ने हो भनेदेखि देशको पोजिसन अहिले यस्तो नहुने र हामी पनि अलिकति माथिल्लो स्टेपमा आइसक्थ्यौँ होला।
हजुर। अँ हजुर हजुर।
तर 100मा 40% चाहिँ उनीहरूले भ्रष्टाचार गर्यो होला, 60% चाहिँ को चाहिँ काम लगायो होला।
गऱ्यो होला।
तर त्यो 100%को काम हुनुपर्नेमा 60%ले काम गरेकोमा त्यसको ग्यारेन्टी 20 वर्षको छ भने 10 वर्षै भयो, 10 वर्षको ग्यारेन्टी छ भने 5 वर्षै भयो, 5 वर्षको ग्यारेन्टी छ भने 1 वर्ष 2 वर्षै भयो।
हजुर हजुर। अँ अँ हो हो। अँ
त्यसरी कुनै चिजहरू पनि त्यसमा पुग्नु सकेन अनि हुनु सकेन।
हो। हजुर हजुर।
त्यसमा भ्रष्टाचार त अब पक्कै भएको हो भन्ने अहिले प्रमाणितहरू छ, साबितहरू हुँदै आउँदैछ।
भएको छ नि, हो नि।
कसको पालोदेखि कति कति कुन कुन ठाउँमा कुन कुन विकासको लागि कति उ लियो भन्ने कुरो त्यो प्रश्न हुन्छ।
कति खायो भने हो।
यो चाहिँ अब अलिकति जसले पत्रकार गरेको छ, जसले यो चिजहरू चाहिँ नोट गरेर राखेको छ, त्यो कुरोहरू त नेपालमा नभएर अझै बाहिर बाहिर देशमा पनि यो त मूल्याङ्कन गर्ने व्यक्तिहरू पत्रकारहरू त बाहिरको पनि घुमिराखेको हुन्थ्यो।
हजुर हो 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 त्यही त।
तर अब देशको विधान अनुसार, देशको कानुन अनुसार पहिले
हजुर दाजु सिलाउँछ है। हजुर
नेपालीहरूले अब खुला रूपमा बोल्नु पनि त्यति खासै सक्दैनथे, पहिले पहिले थिएन।
हो हो, पहिले त थिएन नि त्यस्तो।
पछिदेखि अलिकति खुला हुँदाखेरि पनि उनीहरू अब नेताहरू ठुलो मान्छेहरूसँग बोल्नु सक्दैन थिए, त्यो प्रचार प्रसार पनि गर्नु सक्दैन थिए।
हो हो हो।
अहिले चाहिँ अलिकति
दाजु, तपाईँले अहिले जेनजीको परिवर्तन यसरी हुन्छ, अब यो भनौँ न सत्ता परिवर्तन हुन्छ जस्तो हजुरले सोच्नु भएको थिएन कहीँ तपाईँको मानसिकतामा? यस्तो अचानक भइदियो नि।
यो हाम्रो सोचाइमा, मेरो सोचाइमा के लाग्थ्यो भने
हजुर
जेनजीले 27 घन्टामा यसरी परिवर्तन ल्याउँछ भन्ने कुरो चाहिँ थिएन।
हो, थिएन, कसैले पनि सोचेकै थिएन नि दाइ।
तर केही सालमा पक्का आन्दोलन चाहिँ गृहयुद्ध चाहिँ घरभित्र हुन्छ नै, किनभने
हुन्छ हुन्छ कि जस्तो लागेको थियो है दाजु, त्यस्तो आवाज चाहिँ हुन्थ्यो।
यो आउनु चाहिँ आउँछ, तर यति चाँडै नै यस्तो तरिकाले चाहिँ भइहाल्छ जस्तो सोचेको थिएन।
24 घन्टाभित्र दाजु, 23-24 घन्टामा नि कि 48 घन्टा, 27 घन्टा।
यो लगभग पुरै गरेर 27 घन्टा, 27 घन्टा हो भन्ने चाहिँ छ।
हो, राजेन्द्र लिङ्गदेनले त संसद भवनमै भनेको थियो श्रीलङ्का जस्तो हेलिकप्टरमा भाग्नु नपरोस्, बङ्गलादेश जस्तो पनि भनेको थियो नि है नेताहरूले भनेको थियो।
यो भनेकै हो।
करिब करिब त मिल्यो नि, केपी ओली त हेलिकप्टरमै भागेर उड्यो नि त होइन।
हो, यो कुरोहरू
शेरबहादुर देउबा दम्पतिले डह्रो भक्कु कुटाइ खाए है, पैसाहरू जलेको एआईले जलेको भन्छ, तर त्यो त साँच्चै अहिले भनौँ चेक गर्दा त अब त्यो परीक्षण गर्दा त ओरिजिनलै पैसाहरू डढेको भन्छ नि।
यसमा हो। यो सत्य तथ्य अब पत्रकार मित्रहरूले उहाँहरूले गरेको देखाएको अनुसार चाहिँ यो अब कुनै एआईले होइन, नभएर यो सत्य तथ्य नै हुनसक्छ भन्ने कुरो प्रमाणित जस्तो बुझिन्छ।
हो, एआईले होइन नि, सत्य साँच्चै हो नि। हो
खास 2048 सालदेखि अहिले 82 सालसम्ममा आउँदाखेरि विशेष गरी जुन सरकारमा बसेको पार्टीहरू थिए उनीहरूले नै यो चिजहरू ह्यान्डलिङ जसले गर्यो उनीहरूले नै यो चिजहरूमा चाहिँ सबै षड्यन्त्र गर्दै गर्दै आफूले आधी कमिसन भ्रष्टाचारी गर्यो, आधीले काम देखाए जस्तो गर्यो, विदेशबाट लिएको लोनहरूमा पनि पुरा प्रयोग गर्नु सकेन।
हो हो हजुर हजुर हो, सकेन।
त्यो सबै आफ्नै आफन्तको लागि अफिसियली काममा पनि कुनै ऊको लागि पनि काम उनीहरूलाई दिने जस्तो
हो हो, आफ्नो झोले धुपौरे चेला चपेटालाई मात्रै हेरे, जनतालाई हेरेन त्यति।
हेरे जसले सरकारलाई चाहिँ घुसपेस हुन्छ, भ्रष्टाचारीबाट चाहिँ सघाउँछ, यताउति गर्छ, हो त्यो उनीहरूलाई मात्रै लगाए।
हो, त्यो पैसा डढेको हिसाबले त चुनाव जित्नु कारण त्यो पो रहेछ, पैसा बाँड्दै है जस्तो लाग्छ है दाइ।
चुनावको समयमा पहिले के हुन्थ्यो भने निष्पक्ष हुँदैन थियो।
हजुर हजुर,
बिचरा गरिब गुरुवाहरू तल्लो निमुखा वर्गको व्यक्तिहरूलाई त घाँस बाँस कपासको ठुलो धौधौ नै हुन्थ्यो, हर्मेसा नै उनीहरूलाई त्यही फिकर हुन्थ्यो, हात र मुख कसरी जोड्ने अनि त्यहाँदेखि आफ्नो समस्या कसरी समाधान गर्ने भन्ने विषयमा पहिले घाँस बाँस कपासकै समस्या छ, अहिले पनि घाँस बाँसकै समस्या छ।
धौ धौ त्यही त। हो हो हजुर हो हो, समस्या छ अहिले पनि।
हो, त्यो परिस्थितिमा चुनावको टाइममा त्यो घोटाला गरेको भ्रष्टाचारी गरेको पैसा चाहिँ गाउँ गाउँको एउटा प्रतिनिधित्वलाई छान्ने, उनीहरूले पक्रिने भित्री रूपमा इन्डाइरेक्ट रूपमा कोठे सरसल्लाहमा अझै कोठे भेलामा अनि उसलाई अलिकति कमिसन दिने अनि गाउँको टोलको मान्छेहरूलाई चाहिँ तिमीले मनाउने, भोट चाहिँ यसरी यतातिर ल्याउने भन्ने चलन चाहिँ यो हुँदै आएको नै रहेछ भन्ने प्रश्न अहिलेको पत्रकार मित्रहरूले भनेअनुसार बुझिन्छ।
हो हजुर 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 हो हजुर हजुर हो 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 हजुर हजुर हजुर
त्यो भएको हुनाले विशेष ठुलो नेता अझ ठुलो दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी उनीहरूकै यो रोटेसनको हिसाब किताबमा 5 साल मैले देशको प्रतिनिधित्व गर्ने, तर जति पनि कमिसन चाहिँ तिनै पार्टीले मिलाएर बराबरी खाने अनि 5 साल पछाडि फेरि तपाईँलाई प्रतिनिधित्व दिने, त्यसको अंश चाहिँ मैले पनि खाने भन्दै
हजुर हजुर हो, माओवादी हजुर हो हो, मिलाएर घुमी घुमी खाने अनि हजुर हो, जनताले पनि अब भोट चाहिँ 100% जस्तो अहिले 2/3 जस्तो पुग्यो नि, त्यसरी दिएको थिएन नि कुनै पनि पार्टीलाई है दाइ।
दिएको थिएन, दिएको थिएन। हो ल,
ल दाजुलाई धेरै अल्मलाएँ अनि ल त दाजु धेरै धेरै धन्यवाद। फेरि फेरि हाम्रो अर्को इन्टरभ्यू आउँछ, फेरि म लगाइरहन्छु देश प्रदेशको चौतारी च्यानलमा है दाजु।
ल ठिक छ, ल ल ल, हस् हस्,
सर्च गर्नु होला, इङ्ग्लिसमा टाइपिङ हुन्छ त्यो चाहिँ देश प्रदेशको चौतारी।
ल ठिक छ, हुन्छ। तपाईँलाई धेरै धेरै।
भोइस सर्च गर्दा पनि आउँछ। हाम्रो अग्रज दाजु हुनुहुन्छ यहाँ प्रगति टोलमा, हाम्रो दाइको मुखारबिन्दुलाई यति मिठो शब्दहरू, पहिले पहिलेको कुराहरू पनि उहाँले भोगेका, भर्ती भएको कुरादेखि लिएर यहाँ राजनीतिक कुराहरू पनि निकालियो। फेरि पनि मौका मिले अर्को एपिसोडमा फेरि म उहाँ दाजुसँग रमाइलो मिठो कुराहरू गरौँला है त दाजु।
ल ठिक छ, ल ठिक छ। हजुरको नाम के पो हो?
मेरो बेसबहादुर राई दाजु।
बेसबहादुर के अरे भाइलाई मेरो तर्फबाट पनि दाजुको तर्फबाट पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु।
हजुर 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 हजुर, धन्यवाद दाजुलाई पनि।
यस सालको 2083 को
अब ढिलै भए पनि नयाँ साल 2083 को अग्रिम कामना नभने पनि तपाईँलाई धेरै धेरै शुभकामना छ दाजु।
शुभकामना छ।
आज भेट भयो 2 गते, 83 सालको वैशाख 2 गते भेट भयो। त्यसबारे तपाईँलाई अब शुभकामना 1 गते नै दिनुपर्ने, ठिकै छ।
ठिक छ यसमा।
हजुरको यो साल चाहिँ सुखद रहोस्, रमाइलो रहोस्, सबै परिवारमा सुख शान्ति मिलोस् भन्ने मेरो पनि कामना छ है दाजु।
ल हुन्छ हुन्छ, मेरो पनि स्वयं तपाईँलाई त्यस्तै तपाईँको परिवारमा, तपाईँको मित्रता आज आफन्तगणमा, नरनाता इष्टमित्र सबै तपाईँकोमा पनि शुभकामना छ भनेर चाहिँ र धन्यवाद दिन चाहन्छु।
ल ल, हस् त। हजुर हजुर हजुर, हस् त, धन्यवाद दाजु।
यसो भन्दै तपाईँले मलाई एउटा साधारण इन्टरभ्यू जस्तो एउटा एक दुई शब्द बोल्नु दिनुभएकोमा, मैले पनि बोल्नु पाएकोमा तपाईँलाई झन् धेरै बधाई छ या शुभकामना भन्दै मेरो दुई शब्दलाई अन्त गर्न चाहन्छु है।
ल त दाजु। हजुर, हो, हजुर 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 हजुर, हस् त, ल त,
नमस्कार, लु नमस्कार, नमस्कार भाइ।
हस् त दाजु, ल त, नमस्कार।